किन नेपालमा अहिले जुन जर्मनमा हिटलरको टाइममा जुन यहुदीहरूले जुन लुटपाट जर्मनलाई चुसेको थियो, अहिले नेपाल चाहिँ बाहुनहरूले चाहिँ त्यो स्थितिमा पुगिसकेको छ।
जुन खालको एक्सर्साइज भएको थियो,
बाहुनहरूलाई थाहा होला नहोला, उनीहरूले जानेको होला नजाने, तर यस्तो परिस्थितिबाट घुम्दै घुम्दै यो अहिलेको जुन संविधान र राजनीतिक सिस्टमबाट चाहिँ यस्तो खालको समाज, यस्तो खालको राज्य संयन्त्र निर्माण हुँदैछ। नेपालको सरकारमा जुन ब्युरोक्रेसीको पनि हात हुन्छ, ब्युरोक्रेसीमा सबै बाहुनहरू छ अहिले हैन, 80-90% चाहिँ सचिवदेखि लिएर पिउनसम्मको कर्मचारी सबै बाहुनहरूले त्यहाँ चाहिँ घुसिसकेको हुनाले उनीहरू त अझ हिन्दूमा चाहिँ उनीहरू सुप्रिम हुन पाउने बाहुनहरू, त्यसमा उनीहरू त हिन्दू राज्यकै मानसिकता छ उनीहरूमा। अनि राजा चाहिँ त्यो प्रयोग गर्ने, मतलब राजा चाहिँ हतियार जस्तो युज गर्ने हो उनीहरूले, बाहुनहरूले टुल, राजा चाहिँ उनीहरूको लागि टुल्स मात्र हो कि, किन एउटा देखाउने तर खाने बाहुनले देखाउने चाहिँ राजा देखाउने हो त्यो के, खासै त्यो राजा राखेर क्षेत्रीयहरूले फाइदा पाउने पनि होइन हैन।
टुल्स टुल्स
अहिले अब त्यो रियलाइज पनि भइरहेको छ क्षेत्रीयहरूमा। मतलब क्षेत्रीय भनेको अहिले खस भनेर आइरहेछ नि, अहिले क्षेत्रीय भन्नु छोडेर उनीहरूले आफूलाई खस जाति भन्न थाल्यो होइन। पहिले क्षेत्रीय जात जस्तो थियो भने, बाहुन क्षेत्रीय भन्थ्यो भने, अहिलेको संविधानले के गर्यो भने उनीहरूले बाहुनलाई चाहिँ पनि जाति बनाइदियो, आर्य भन्यो उनीहरूलाई पनि, क्षेत्रीयहरूलाई खस भन्यो, खस पनि जाति भयो होइन, बाहुन पनि जाति भयो। त्यसपछि जनजातिहरू त जाति नै भयो, दलित जाति नै भयो होइन। अनि मधेसीमा चाहिँ अलिकति अझै क्लियर छैन। अब यहाँ चाहिँ के आयो त भन्दा अहिलेको संविधानले धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता र समावेशिता सिद्धान्त चाहिँ अपनाए, तर व्यवहारमा चाहिँ नि हातमा के लाग्ने भन्दा समावेशिता हो के। तपाईँको जस्तो अब अहिलेको प्रतिनिधि सभा होइन, सांसद, संसद अथवा राष्ट्रिय सभा, त्यहाँ चाहिँ के छ भन्दाखेरि 45% सिट चाहिँ नि यो समावेशितामा छुट्याइन्छ। त्यो समावेशितामा चाहिँ नि आर्य खसलाई पनि दिन्छ, एक भाग उसले पनि पाउँछ, जनजातिले, आदिवासी जनजातिले पनि पाउँछ, मुस्लिमले पनि पाउँछ, मधेसीले पनि पाउँछ, महिलाले पनि पाउँछ। तर 55% फेरि प्रत्यक्ष निर्वाचनबाटै हुने। अब प्रत्यक्ष निर्वाचनबाट हुनेमा चाहिँ नि धेरै जसो चाहिँ बाहुनहरूले चाहिँ नि त्यो सिट पाउँदो रहेछ, जित्दो रहेछ।
कब्जा गरे,
भनेपछि अब अहिलेको समस्या कहाँनिर छ त, हामी मूलवासीको कुरा किन ल्याउनु पर्यो त भन्दाखेरि यो जनजाति छुट्टै, दलित छुट्टै, मधेसी छुट्टै होइन, मुस्लिम छुट्टै भनेर छुट्टा छुट्टै सानो सानो चाहिँ गर्दाखेरि त्यसको बिचमा ठुलो चाहिँ खस आर्य भएर पार्टी चाहिँ खस आर्यले चलाउने, अनि त्यो जनजातिको कोटा पनि कसलाई पठाउने भनेर पार्टीले निर्णय गर्ने।
निर्णय गरिदिने,
त्यो गर्दाखेरि एउटा त पार्टीको चाहिँ नेताहरूलाई चाहिँ नि होइन मान्ने यसम्यान, पार्टीको नेताहरूसँग चाहिँ नि नेताहरूसँग नबाज्ने अथवा उसलाई धेरै झगडा नगर्ने खालको मान्छेलाई मात्र पठाउने भयो। जनजाति भए तापनि ऊ खस आर्यकै अनुशासित होइन कार्यकर्ताहरूलाई मात्र पठाउनु भयो। त्यस कारण अहिले फेरि के छ भने यो संविधान लागू भइसकेपछि अहिले 5 वर्ष त हुन लाग्यो, के देख्छौँ त भन्दाखेरि यो संविधान अनुसारको चुनाव सुनाव सबै गरेर यो प्रशासनहरू सबै हेऱ्यो भने पहिलेभन्दा पनि झन् बढी बाहुनहरूले चाहिँ नि ठाउँ ओगटेको देखियो। भनेपछि प्रत्यक्षमा चाहिँ अधिकांश त बाहुनहरूलाई नै टिकट दिने भयो होइन, प्रत्यक्षमा सबै पार्टीले बाहुनहरू। त्यस कारण यी पार्टीहरू नै चाहिँ के छ भन्दाखेरि बाहुनवादी पार्टीहरू भए भन्दाखेरि एमालेवाला, एमालेबाट नेता को छ र पार्टीमा भन्दाखेरि शीर्षस्थ नेताहरू हेऱ्यो भने 10 जना शीर्षस्थ नेता हो भने 10 जना बाहुन छ, एकजना छेत्री अथवा चुकेर।
झुक्केर
कङ्ग्रेसतिर भयो भने कङ्ग्रेसमा अलिकति यो फेरि त्यहाँ कङ्ग्रेस पार्टीभित्र अहिले चाहिँ बाहुन र खसहरूको क्षेत्रीयहरूको अलिकति त्यहाँ कम्पिटिसन देखिन्छ।
तालमेल मिले जस्तो
जस्तो शेरबहादुर देउवाले मन्त्री बनाउँदाखेरि क्षेत्रीयहरू बढी पठाउँछ बाहुनलाई। अब यता बाहुनतिर चाहिँ शेखर कोइराला र यो देउवाहरूको फाइट भनेको, देउवा भनेको त खस एरियाको हो नि त, कर्णाली के अरे यो डडेलधुरातिरको। त्यसमा उसले चाहिँ धेरै जसो चाहिँ नि क्षेत्रीयहरूलाई सेलेक्ट गर्छ, जस्तो खड्का होइन अथवा बस्नेत, यस्तो कार्की, उनीहरू बढी चाहिँ चान्स पाइरहेको छ भने यता कोइरालाहरूको चाहिँ गढमा हेऱ्यो भने चाहिँ बढी चाहिँ अब पौडेल सौडेलहरू आइरहेछ।
सेलेक्ट गर्छ बस्नेत।
तर एमालेमा हेऱ्यो भने चाहिँ नेताहरू चाहिँ प्रायः छ झलनाथ खनाल होइन, माधव नेपाल, केपी ओली होइन, ईश्वर पोखरेल, पौडेल, विष्णु पौडेल, यिनीहरू नै टप नेताहरू छन्। उनीहरूले चाहिँ के छ भन्दाखेरि अब उनीहरूले नेता कसलाई बनाउँछ भने आफ्नै मान्छेलाई बनाउनु भयो होइन, केन्द्रमा पनि आफ्नै मान्छेलाई मात्र नेता बनाउने भयो, तल अब प्रदेशमा पनि स्थानीयमा पनि जति पाउँछ उनले बाहुनै मात्र नि। जस्तो अहिलेको संसदको स्ट्रक्चर, संसद र राष्ट्रिय सभामा हेऱ्यो भने बाहुनहरूकै चाहिँ नि मेजोरिटी। त्यस कारण चाहिँ बाहुनको राज जस्तो भइरहेको छ अहिले। संविधान हेर्दाखेरि एकदमै होइन लोकतान्त्रिक छ, गणतन्त्र भएको देश होइन, राजा त छैन त्यो त ठिकै, धर्मनिरपेक्ष पनि छ, अनि सङ्घीयता पनि छ होइन, समावेशिता पनि छ। तर त्यो यस्तो खालको खेल कि पार्टी सिस्टमबाट पार्टीहरू सबै बाहुनहरूको क्याप्चरमा भएको हुनाले यो चाहिँ खालि बाहुनहरू मात्र त्यहाँ। अब राज्यको नेतृत्वमा शासनमा बाहुनहरू आएपछि त्यसपछि प्रशासनमा पनि के हुने भयो त भन्दाखेरि अब त्यो राज्यले नियुक्ति गर्ने पदहरूमा धेरै जसो फेरि बाहुनै छान्ने भयो।
बाहुनै आउने भयो।
त्यस कारण अहिले नेपालमा भनौँ न 100 जना सचिवहरूको छ भने 100मा चाहिँ हेऱ्यो भने 80-85 चाहिँ बाहुनहरू छ। एक दुईजना चाहिँ नै दुई तिनजना मधेसी होला, दुई तिनजना क्षेत्री खस होला, एक दुईजना नेवार होला, एकजना जनजाति होला, आकल झुकल कहिलेकाहीँ एकजना दलित चाहिँ नि पुग्छन् सचिवमा होइन।
अपवादमा
भनेपछि उनीहरूले के छ त भने अहिले झन्डै झन्डै 85% होइन राज्यको चाहिँ नि ठाउँमा प्रमुख ठाउँमा चाहिँ बाहुनहरू पुगेको छ।
स्रोत साधन चलाउने ठाउँ।
स्रोत साधन चलाउनु भनेको उनीहरूले त्यो बेनिफिट पाउने भयो नि त, उनीहरूकै समुदाय, उनीहरूकै गाउँमा, उनीहरूकै ठाटठोलोमा जाने भयो, उनीहरू नै नेता हुने भयो। त्यसकारण अहिलेको संविधान हेर्दाखेरि लोकतान्त्रिक पनि छ होइन, समावेशी पनि भनेको छ, तर व्यवहारमा चाहिँ फेरि त्यो जुन किसिमको समानता, सबैले अपर्च्युनिटी, सबैलाई चाहिँ त्यो इक्वल होइन समान अवसर चाहिँ पाएको छैन, त्यहाँनिर समस्या हो। त्यो समस्यामा चाहिँ अहिले के आइरहेछ त भन्दाखेरि अब हामीले ठोस रूपमा भन्दाखेरि बाहुन क्षेत्रीले मोज गर्यो भन्थ्यौँ नि, तर अब बाहुन र क्षेत्रीमा पनि यो अहिलेको जुन संविधानले क्लस्टर भन्नु आर्य खस भनेर बनाएको छ। बाहुन भनेको आर्य, खस भनेको क्षेत्री।
क्षेत्री
हामीलाई अरू गैर बाहुन क्षेत्रीहरूलाई लाग्छ कि उनीहरू त एउटै मिलेको हो, एउटै हो, बाहुन क्षेत्री एउटै हो जस्तो लाग्छ, उनीहरू मिलेर खान्छ भन्ने पर।
बाहिरबाट हेर्दाखेरि
तर त्यहाँभित्र के देखियो त भन्दाखेरि खस र आर्यहरूमा चाहिँ नि आर्यहरूले चाहिँ फेरि खसको भागहरू सबै खाइरहेको देखियो। अब यतिसम्म देखिन्छ कि तपाईँको पहिले भनौँ न राजा हुँदाखेरि क्षेत्रीहरूको चाहिँ जुन अलिअलि स्पेस थियो नि, सम्मान थियो, किन दरबार त फेरि क्षेत्री खसको हो, तिनीहरूको नेटवर्क उनीहरूको भाइ भान्जा साथ गर्दाखेरि क्षेत्रीहरूले चान्स पाउँथ्यो भने अब त्यो त टुट्यो।
सानमान
भनेपछि अहिले चाहिँ राजाको जुन सत्ता बाँड्ने ठाउँमा चाहिँ नि पार्टीको नेताहरू हो, पार्टीको नेताले चाहिँ नि बाहुनहरू, त्यसमा पनि आफ्नै भाइ भारदार भाइजा भाइ होइन हरूलाई बढी जाने भयो। किन अहिले हेऱ्यो भने चाहिँ पार्टीका नेताहरूकै दाजुभाइ दिदी बहिनी होइन श्रीमती यिनीहरूले चाहिँ त्यहाँ फेरि चान्स पाइरहेको छ। राणा शासन जस्तै जस्तै खालको पनि स्वरूप आउन थालिसक्यो अहिले होइन। अब हामी प्रचण्ड भन्छौँ, तर अब हेऱ्यौँ भने चाहिँ माओवादीमा प्रचण्डको चाहिँ नि भाइ होइन छोरीहरू बुहारीहरू ज्वाइँहरू सबै चाहिँ नि त्यो पावरको उसमा चाहिँ परिवार नै अब फेरि त्यो माओवादी पार्टीको शक्ति कसको हातमा छ भन्दाखेरि प्रचण्डको परिवारको हातमा होइन। त्यस्तै चाहिँ नि एमालेतिर हेऱ्यो भने उस अलिअलि साइन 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 पर्नेहरूको देखिन्छ होइन, पोखरेल सोखरेल पौडेल सौडेल यस्तो कुराहरू। अब कङ्ग्रेसमा चाहिँ भनौँ न शेरबहादुरले पनि उसले आफ्नो आर्जु देउवा श्रीमती छोराहरू अहिले कुरा आइरहेछ नि त होइन, आफ्नो परिवारमा फेरि त्यहाँ शक्ति चाहिँ स्थापित गर्नु खोजिरहेछ। यता कोइरालाहरूको त कोइराला त परिवार पहिलेदेखि नै बीपी कोइराला होइन, गिरिजा कोइराला, मातृका कोइराला, त्यसपछि अहिले शशाङ्क कोइराला, शेखर कोइराला, सबै कोइरालाहरू एउटै परिवारको छ। उनीहरूले पार्टी चाहिँ नि उनीहरूको मुठीमा राख्न चाहन्छ। भनेपछि अहिलेको पार्टी सिस्टममा पार्टीहरू चाहिँ नि सामन्ती एउटा स्वरूपमा चलिरहेछ। त्यसमा पनि ब्राह्मणहरूको चाहिँ धेरै बाहुनहरूको वर्चस्व भएको हुनाले अब ठिक छ त, अब अहिले डेमोक्रेटिक सबै न्याय भयो त, अब सबैलाई न्याय पायो त, जातीय जुन 47 सालको जुन होइन जनजातिहरूले दलितहरूले मधेसीहरूले जुन आन्दोलन गरिरहेको थियो उनीहरूले भनेको चिज पायो त भन्दाखेरि पाएको छैन। एउटा पाउने आधार चाहिँ नि प्रदेश पनि थियो, तर प्रदेशमा 7वटा प्रदेशमा चाहिँ तपाईँको मधेस प्रदेश बाहेक अरू ठाउँमा फेरि बाहुनकै हालिमुहाली छ। अब जस्तो बागमती प्रदेश, बागमती प्रदेश भनेको त नेवार र तामाङहरूको बाहुल्य भएको प्रदेश हो नि, तर त्यहाँ मुख्यमन्त्री बन्ने चाहिँ कहाँबाट आउँछ रे? डोरमणि पौडेल आउँछ एमालेबाट होइन। किन भन्दाखेरि त्यो एमालेको चाहिँ नि प्रमुख अध्यक्ष केपी ओलीले चाहिँ नि त्यहाँ अष्टलक्ष्मी शाक्यले दाबी गरेकोलाई चाहिँ फेल भइदियो अब एउटा ऊभन्दा पनि जुनियर पौडेललाई, बाहुनलाई नै फेरि मुख्यमन्त्री बनायो होइन। त्यस्तै चाहिँ अरू अरू ठाउँ पनि त्यो सिस्टमहरू देखियो। त्यस कारण चाहिँ अब यो ठिक छ चल्यो भनेर पहिलेको भनौँ न 47 सालभन्दा अगाडिको पञ्चायत व्यवस्थाभन्दा त अलिकति धेरै बेटर हो, अथवा 47देखि 62 सम्मको होइन परिपाटी त्यो 47 सालको संविधानले दिएको भन्दा पनि अहिले बढी नै पाएको छ। तर पायौँ भनेर आन्दोलन र सङ्घर्ष र जीवन जुन भनौँ न शहीद भएको उसमा चाहिँ जनजातिहरूले होइन, दलितहरूले, मधेसीहरूले अथवा विभिन्न इसाई, इस्लाम सबैले चाहिँ जुन सङ्घर्ष गरे अनुसारको उनीहरूले पाउनु पर्ने पाएको छ त भन्दाखेरि पाएको छैन। अब त्यो पाउँछ त भन्दाखेरि यही परिपाटी भयो भने पाउँदैन। अहिले हामी जुन देख्छौँ त्यही सिनेरियो दोहोरिरहन्छन्। त्यो सिनेरियो भनेको झन्डै झन्डै 80% चाहिँ नि राज्यका स्रोत साधनहरू ब्राह्मण एउटा बाहुन समुदायले नै क्याप्चर गरेको छ। त्यसको इन्डिकेटर के हो त भन्दाखेरि तपाईँको जर्मनमा जुन हिटलर उदय हो नि त, जर्मनमा हिटलर उदय हुँदाखेरि चाहिँ जस्तो हिटलरको एउटा आफ्नो आत्मवृत्तान्त लेखेको छ, आत्मकथा, त्यो माइन क्याम्प भन्छ, my struggle, उसको सङ्घर्ष, मेरो सङ्घर्ष भन्ने उसमा, त्यो नेपालीमा पनि अनुवाद पाइन्छ बजारमा। हिटलरले के भन्यो भने उसले चाहिँ नि त्यहाँ जर्मनमा ज्युजहरूले राज्य चलाएको थियो हिटलर छिटा हुँदाखेरि। त्यो चाहिँ जर्मन भनेको हिटलर यहुदीहरूले चलाएको।
याहुदीहरूले
यहुदीहरू भनेको उनीहरूको हातमा के थियो भने यहुदीहरू 10% जनसङ्ख्या जर्मनमा यहुदीहरूको थियो। तर त्यो 10% जनसङ्ख्याको हातमा त्यहाँको जुन सोसियल डेमोक्रेटिक पार्टी भन्ने मार्क्सवादी पार्टी त्यो सत्तामा थियो, त्यो सबै ज्युजहरू थियो। जस्तो यहाँ एमाले पार्टी हेऱ्यो भने बाहुनै बाहुन माथि पोलिट ब्युरो होइन, एक्जिक्युटिभ त्यो कार्यकारिणी समितिमा पुग्यो, टप नेताहरू सबै बाहुन छन् नि। त्यस्तै चाहिँ त्यो सोसियल डेमोक्रेटिक मार्क्सवादी पार्टी हो, तर त्यो यहुदीहरूको चाहिँ नि टप, उनीहरूले चाहिँ चुनावमा चाहिँ उनीहरू नै जित्ने भयो, जसरी यहाँ अब एमाले काङ्ग्रेस जिते जस्तै। अनि उनीहरूले चाहिँ के गर्यो भन्दा एउटा राजनीतिक सत्ता जो यहुदीहरूको हातमा छ, पार्टीहरू सबै। दोस्रो चाहिँ के छ भन्दाखेरि प्रशासन,
अथवा ब्युरोक्रेसी,
गभर्मेन्टका ब्युरोक्रेसी, जस्तो यहाँ अब हाम्रो सचिव, उपसचिव, शाखा अधिकृत, सिडिओ, यो सबै होइन, पुलिस प्रशासन सारा चिजमा चाहिँ नि त्यहाँ चाहिँ त्यही यहुदीहरूले नै टप टप त्यो मुख्य त्यसको हाकिम हुने बसको पोजिसन सबै यहुदीमाथि हुन्थ्यो।
सिडिओ,
किनभने त्यो माथि सत्तामा यहुदी पार्टीको शासनमा यहुदी भएपछि उसले प्रशासनमा पनि आफ्नो राखेको थियो। तेस्रो कुरा के थियो भन्दाखेरि तपाईँको शासन र प्रशासन आफ्नो हातमा भएपछि अनि अर्थतन्त्र भन्दा पनि सञ्चार, मिडिया, तपाईँको जर्मनमा जति पनि पत्रिका, रेडियो त्यस बेला थियो त्यो सबै यहुदीहरूले चलाउँथ्यो।
अर्थतन्त्र,
नेपालमा पनि अहिले के हेऱ्यौँ, अहिले हेऱ्यौँ भने तपाईँको शासनमा पार्टीहरू सबै बाहुनहरूको हातमा क्याप्चर छ, उनीहरूले चलाएको छ। त्यसपछि प्रशासन ब्युरोक्रेसीमा सबै बाहुनहरू छ, हाकिमहरू होइन, सचिव सचिव, डाइरेक्टर साइरेक्टर सबै होइन। त्यसपछि तेस्रो चाहिँ के छ भने सञ्चार, नेपालको पनि मिडिया सञ्चारमा television, main stream media, television, radio, पत्रिका होइन, र अरू साथसाथ अरू पनि अनलाइन सबै, तिनीहरूमा चाहिँ प्रायः सबै चाहिँ बाहुनहरूकै हातमा छ।
main stream media, पत्रिका, अनलाइन मिडियाहरू,
त्यो मिडियाको काम के छ भने जनताको मानसिकता, जनतालाई चाहिँ नि इन्फर्मेसन फिड गर्ने, जनताले चाहिँ बुझाउने, रङ ढङ्गले गलत ढङ्गले जे कुरा छ त्यो लुकाइदिन्छन् र जे उनीहरूले चाहेको कुरा मात्र बताउनु भयो नि त। त्यस कारण मानिसहरूलाई नै एउटा प्रकारको ब्रेन वास गरेर राख्ने काम चाहिँ मिडिया हुन्छ। त्यो मिडियाको भयङ्कर डेमोक्रेसीमा मिडियाको ठुलो रोल हुन्छ। त्यो मिडिया चाहिँ नै त्यहाँ यहुदीहरूको हातमा थियो भने यहाँ पनि के छ भने मिडियाहरू ब्राह्मणहरूको हातमा छ। अब तपाईँको चौथो चाहिँ के छ भने शिक्षा। शिक्षामा चाहिँ त्यहाँ युनिभर्सिटी, कलेज, स्कुलमा चाहिँ नि प्रोफेसरहरू, शिक्षकहरू र विद्यार्थीहरू पनि प्रायः चाहिँ नि सबै यहुदीहरूले चलाउँथे कन्ट्रोलमा। स्कुलहरू सबै यहुदीहरूको, कलेज यहुदीहरूको, युनिभर्सिटीमा चाहिँ नि भाइस चान्सलर, प्रोफेसर सबै यहुदीहरू र विद्यार्थीहरू पनि 100% यहुदीहरू विद्यार्थी चाहिँ उनीहरूले नै भर्थ्यो। अरू अरू चाहिँ नि अब यहाँ पनि नेपालमा पनि यहाँ युनिभर्सिटीको चाहिँ नि जति पनि प्रोफेसर र टप त्यो भाइस चान्सलर चान्सलर हुनुहुन्छ तिनीहरू चाहिँ सबै टिचरहरू स्कुलको होइन, सबै ब्राह्मणहरू धेरै छन् प्रायः जसो। किन सिस्टमबाट जागिर खुवाउँदाखेरि त्यो ब्युरोक्रेसीले दिने हो नि त। अब एकजना जनजातिको टिचर र एकजना बाहुनको टिचर छ भने, दुईजना कम्प्युटर छ भने बाहुन टिचर चाहिँ पास हुने, जनजाति टिचर फेल हुँदै जान्छ होइन। त्यसरी चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ नि अब त्यहाँ यहुदीले थियो भने यहाँ पनि बाहुनहरूले क्याप्चर गरेको छ सम्पूर्ण शिक्षा। किन शिक्षा भनेको पनि मानिसहरूलाई चाहिँ जागिर खाने, मानिसहरूको अपर्च्युनिटी, मानिसहरूले बुझ्ने, ज्ञान हुने, इन्टेलिजेन्ट हुने काम त शिक्षा सिस्टमबाट जान्छ। त्यो शिक्षा सिस्टममा खालि बाहुनहरू मात्र अगाडि जाने, अरू जातिहरू चाहिँ नि छुट्टै छुट्टै तल झर्दै जाने। अनि त्यसमा बाहुनपछि चाहिँ अलिकति मधेसीहरू होला होइन, अनि त्यसपछि अलिकति जनजातिहरू, दलितहरूको त करिब करिब तपाईँको शिक्षामा पनि छैन, मुस्लिमहरू पनि छैन शिक्षामा होइन।
निमित्त नै।
अब यसरी चाहिँ नि जातीय हिसाबमा चाहिँ नि फिल्टर गर्ने यो सिस्टम चाहिँ के छ भन्दाखेरि शासनको सत्ता, प्रशासनको ब्युरोक्रेसी होइन, कर्मचारी, त्यसपछि यो मिडियाको चाहिँ नि रोल, अनि शिक्षामा चाहिँ नि शिक्षक, विद्यार्थी, प्रोफेसर, यो कुन चाहिँ समुदायकोले त्यो क्याप्चर गरेको छ। अब पाँचौँ चाहिँ नि अनि तपाईँको अर्थतन्त्र होइन, सम्पत्ति, अर्थतन्त्र। अब तपाईँको त अब वर्ल्डमै अहिले सबभन्दा धनीहरू चाहिँ सबै यहुदीहरू छन्। अमेरिकामा जो जर्मनबाट भागेर अमेरिका गएकाहरू उनीहरू नै अहिले सबैभन्दा ठुलो उद्योगपति र होइन व्यापारीहरू चाहिँ यहुदीहरू नै छ। भनेपछि अहिले पनि अहिलेको स्थिति पहिले त थिएन, अहिले चाहिँ नि नेपालको अर्थतन्त्रमा चाहिँ नि बाहुनहरूको क्याप्चरमा छ। त्यो कसरी?
जस्तो ब्याङ्कको कुरा हेरौँ,
ब्याङ्क, सबभन्दा मुख्य ब्याङ्क हेर्ने, ब्याङ्क यहाँ चाहिँ 100वटा चाहिँ ब्याङ्क फाइनेन्स भन्यो भने ब्याङ्कै हो।
फाइनेन्सको कुरा गरौँ।
ब्याङ्क चाहिँ कसको हातमा छ र अहिले भन्दाखेरि 100वटा ब्याङ्कमा 80वटा सिइओ र त्यहाँको ब्याङ्कको सञ्चालन सबै बाहुनहरू छ होइन। ब्याङ्क एउटा हेरेपछि पुग्छ क्या। अर्थतन्त्र कसको हातमा छ भन्दाखेरि अलिकति इन्डियन मारवाडीहरूको हातमा छ। त्यो चाहिँ भारतबाट सामान आउनुपर्ने हुनाले भारत र त्यसकारण मारवाडीहरू भनेको भारतबाट आएको हो, त्यसकारण इन्डियनहरूकै यहाँ चाहिँ छ।
मेडिटेटरको भूमिका खेल्नु पर्यो,
तर प्रशासनिक अर्थतन्त्र चलाउनेमा चाहिँ फेरि ब्याङ्कले चलाउने हो होइन, कसलाई लोन दिने कसलाई नदिने। अब तपाईँको लोनबाट चल्ने त हो नि। अब बाहुनले चाहिँ नि बाहुनलाई नै लोन दिने भयो नि त। अथवा त्यो मान्छे हेर्दाखेरि तपाईँको सिधा सादा त्यो दलितले चाहिँ लोन लियो भने, लिन जायो भने अथवा जनजातिले लिन थाल्यो भने पाउँदैन।
पास नहुने भयो,
अब बाहुनहरूले भने चिना जाने हुन्छ, यताउता उता फेरि सत्ताको पार्टीको उसबाट चिना जाने, यता प्रशासनबाट चिना जाने, यता मिडियाको आर्टबाट चिना जाने, यता शिक्षाको क्षेत्रबाट चिना जाने, सबै आफ्नो यसलाई क्रोनिजम भन्छ के, आसेपासे अर्थतन्त्र भन्छ नि, क्रोनिजम भने आफ्नै आफन्त मानिसहरूले मात्र त्यो आर्थिक यो करप्सन हो त्यो के, एउटा एकदम उच्च स्तरको करप्सन, ठुलो करप्सन हो।
वितरण गर्ने।
त्यसमा करप्ट इकोनोमी चलाउनेमा पनि के छ भन्दाखेरि अब त्यहाँ त्यसको सञ्चालन गर्नेमा बाहुन नै छ। भनेपछि जर्मनमा हिटलर चाहिँ ठिटा भएर सुरु हुँदाखेरि हिटलरले चाहिँ जर्मनमा आएर काम गर्न खोज्दाखेरि काम गर्न नसक्दाखेरि उसले हेऱ्यो सारा ठाउँमा यहुदीहरूले क्याप्चर गरेको छ। त्यसकारण उसले चाहिँ नि एउटा यस्तो राष्ट्रिय Nazi party, national socialist party खोल्यो, नाजी पार्टी खोलेर उसले के गर्यो भने सत्तामा आएर चाहिँ नि यहुदीहरूलाई चाहिँ नि यिनीहरूलाई सम्झाइ बुझाइ हुँदैन भनेर मारिहाल्ने। 6 लाख त्यही 60 लाख यहुदीहरू मारे, मारि नै हाल्यो। किन त्यो उनीहरूको यो रोग जस्तो छ, यो किराहरू जस्तो छ, यो बाँचुन्जेल यसले चाहिँ सबैलाई दुःख दिन्छ भनेर यसको चाहिँ नि समूल नष्ट, जिन जेनेटिक जेनोसाइड भन्छ नि, जेनोसाइड भने उसको जिनै उसको चाहिँ नि उनै सखाप पारिदिने, उसको चाहिँ नि वंशै सखाप पारिदिने भन्ने घटना चाहिँ नि जर्मनमा भयो। अनि त्यसबाट दोस्रो युद्ध पनि, दोस्रो विश्वयुद्ध पनि भयो। दोस्रो विश्वयुद्धमा गर्दाखेरि 6 करोड मान्छे मारिए होइन, तर हिटलरकै कारणले मारिए। त्यसमध्येमा जर्मनभित्रै मात्र 60 लाख यहुदीहरू मारेका थिए होइन।
घाइते त कति भयो भाइ,
अब यसबाट चाहिँ नेपाल पनि त्यतातिर नजाओस्, किन नेपालमा अहिले जुन जर्मनमा हिटलरको टाइममा जुन यहुदीहरूले जुन लुटपाट जर्मनलाई चुसेको थियो, अहिले नेपाल चाहिँ बाहुनहरूले चाहिँ त्यो स्थितिमा पुगिसकेको छ।
जुन खालको एक्सर्साइज भएको थियो
बाहुनहरूलाई थाहा होला नहोला, उनीहरूले जानेको होला नजाने, तर यस्तो परिस्थितिबाट घुम्दै घुम्दै यो अहिलेको जुन संविधान र राजनीतिक सिस्टमबाट चाहिँ नि यस्तो खालको समाज, यस्तो खालको राज्य संयन्त्र निर्माण हुँदैछ। त्यसकारण यसलाई जोगाउनलाई फेरि
भनेपछि एउटा हिटलरको पुनरुत्थान हुन खोज्दैछ नेपालमा, जसरी जर्मनमा हिटलरको उदय भएको थियो।
मैले त्यो त्यसरी हुन्छ भन्न खोजेको होइन कि त्यस्तो भएको थियो है, अहिले जुन चाहिँ परिस्थिति सिर्जना नेपालमा भइरहेछ, यस्तै खालको परिस्थिति जर्मनमा सिर्जना भएको थियो। अब त्यहाँबाट चाहिँ हिटलर जस्तो उदय भयो।
र हिटलरको उदय भयो
अब यहाँ पनि त्यस्तो पनि भएर फेरि यहाँ बाहुनहरूको चाहिँ फेरि यहाँ होइन नरसंहार अथवा संहार हुनु त्यस्तो बेर पनि छैन कि रिस मान्छेहरूलाई प्रतिशोधको भावना हुन्छ।
अथवा प्रतिशोधको भावना भनौँ न,
तर त्यस्तो नहोस् भनेर हामीले फेरि राजनीतिक चाहिने आन्दोलन अथवा राजनीतिक परिवर्तनमा फेरि हामीले भूमिका खेल्नुपर्छ। त्यसकारण चाहिँ कसरी खेल्ने त जस्टिफिकेसनको लागि, त्यसको खेल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने अहिले जुन डेमोक्रेसी मात्र होइन, हामीले इन्क्लुसिभ डेमोक्रेसी भनिरहेछौँ होइन, समावेशी लोकतन्त्र।
सोसल जस्टिफिकेसनको लागि। हजुर, समावेश।
समावेशी लोकतन्त्रको सिद्धान्त के हो त भन्दाखेरि जुन समुदायको जति प्रतिशत जनसङ्ख्या छ त्यही अनुपातमा चाहिँ नि सबै ठाउँमा चाहिँ नि राज्यका चाहिँ नि होइन अधिकार स्रोत साधनहरूको चाहिँ वितरण हुनु पर्यो। भनेको मतलब जस्तो अहिलेको संसद छ नि, त्यहाँ संसदमा चाहिँ नि अब 200 जना सांसदहरू छ भने तपाईँको 37% जनजाति छ भने उसलाई चाहिँ नि 37% भनेको तपाईँको अब झन्डै झन्डै 37 दुना 76 होइन, 76
7 दुना 14,
73
74 74 74 समथिङ।
होइन 74, ल 74 जना चाहिँ नि जनजातिको चाहिँ नि सांसद हुनु पर्यो। अब 74 भित्रमा अनि मगर कतिजना होइन थारू कतिजना भन्ने फेरि त्यहाँभित्र हामी गरौँला। त्यसपछि बाहुनहरू 12% छ भने 12 दुना 24 जना मात्र बाहुनहरू चाहिँ प्रतिनिधि हुनुपर्छ। अहिले 100 कति 175 जनाको छ के अरे होइन संसद, 175 200 नै भनौँ न उदाहरणको लागि सजिलो हिसाब गर्न, 200 जनाको संसदमा 200 जना सदस्य भएको संसदमा बाहुनहरू कतिजना मात्र पुग्नुपर्छ भन्दाखेरि यो समावेशीको पूर्ण समावेशी, किन न्याय भनेको पूर्ण हुनु पर्यो नि त। खालि एक टुक्रा मात्र खुवाएर अरू टुक्रा आफैले खाने, अरू ठुलो भाग चाहिँ आफू खाने, सानो भागलाई मात्र बाँडेर टुक्रा टुक्रा खाने जस्तो भइरहेको छ अहिले के। त्यस कारण त्यहाँ 24-25 जना मात्र बाहुनहरू संसदमा पुग्नु पर्ने हो होइन 200मा। जनजातिहरू कतिजना पुग्नु पर्ने त भन्दाखेरि झन्डै झन्डै 74 पुग्नु पर्ने हो। 3 गुणा जनजातिहरू चाहिँ त्यहाँ संसदमा पुग्नु पर्ने अहिले छ किन। अहिले हेऱ्यो भने बाहुनहरू चाहिँ नि 60% संसदमा बाहुनहरू छ, जनजातिहरू चाहिँ 15-20% भन्दा बढी छैन होइन। अब दलितहरू कति पुग्नु पर्छ, 14% दलित जनसङ्ख्या छ भने 14 दुना 28 जना 30 जना चाहिँ दलितहरू संसद हुनुपर्ने अहिले छैन त्यहाँ। अहिले 5-6 जना 5-7 जना कति होला होइन, 8-10 जना जति होला, उनीहरूले आफ्नो समानुपातिक समावेशिताको हिसाबले पाएको छैन। अब मधेसीहरूको पनि उनीहरूको चाहिँ 14% मधेसी जनसङ्ख्या छ नेपालमा भने त्यही हिसाबमा 28-30 जना पाउनु पर्ने हो होइन। यो चाहिँ नि भयो भने चाहिँ न्याय भयो होइन। त्यही हिसाबमा चाहिँ तपाईँको ब्युरोक्रेसीमा पनि सरकारको प्रशासनको संयन्त्रभित्र पनि 100 जना सचिव छ भने जनजातिबाट चाहिँ कतिजना सचिव हुनु पर्यो त? 37 जना सचिव हुनु पर्यो नि त। 100 होइन, नेपाल सरकारमा 100 जना सचिवको पोजिसन छ भने, तर अहिले हेऱ्यो भने 5 जना सचिव पनि छैन, 37 जना 5 जना पनि छैन, 5-7 जना होला, ल ठिक छ।
5 जना पनि छैन त।
तर 37 जना हुनुपर्नेमा नै 5-7 जना मात्र सचिव पुगेको छ होइन, सचिव या शाखा अधिकृत भनौँ न होइन। त्यो अनुपातमा चाहिँ प्रशासनमा पनि अनुपात हुनु पर्यो। त्यस्तै चाहिँ शिक्षामा चाहिँ भनौँ न 1000 चाहिँ प्रोफेसर छ 7-8-10 वटा युनिभर्सिटीमा भने 1000 जना प्रोफेसरमा तपाईँको जनजातिहरूको प्रोफेसर कतिजना हुनुपर्छ त? 300-400 जना हुनुपर्ने, 370 जना हुनुपर्ने। तर अहिले प्रोफेसर हेऱ्यो भने चाहिँ 15-20 जनाभन्दा बढी हुँदैन हजारमा। त्यहाँ चाहिँ 600-700 त बाहुनहरू प्रोफेसर पोजिसनमा भइसकेको हुन्छ होइन, त्यो टिचर प्रोफेसरको उसमा। भनेपछि न्याय त भयो नि त्यो त एकदम एउटा बाहुन जातिले चाहिँ साराको चाहिँ खाने, अरूलाई चाहिँ सानो टुक्रा चाहिँ मात्र बाँड्ने खालको यो जुन चाहिँ वितरण जुन चाहिँ छ राज्यको स्रोत साधन र अवसरहरूको वितरणमा चाहिँ अन्याय भएको छ, यहाँ भेदभाव छ। त्यसकारण चाहिँ त्यसलाई चाहिँ निम्त्याउनु भने समावेशी, पूर्ण समानुपातिक समावेशी लोकतन्त्र परिपाटी अपनाउनु पर्ने हुन्छ। त्यो व्यवस्था ल्याउनलाई चाहिँ के छ भने यो राजनीतिक फेरि तपाईँको अभियान र आन्दोलन नगरिकन हुँदैन। यो त्यो भनेको कहाँनिर उ गर्नु पर्यो त भन्दाखेरि यो पार्टी सिस्टम भएको हुनाले पार्टीहरूमै परिवर्तन ल्याउनु पर्यो। एमालेमा, कङ्ग्रेसमा, माओवादीमा अथवा मधेसी पार्टीहरूमा। अब मधेसी पार्टी भन्ने कि चाहिँ उनीहरू अहिले जुन बाबुराम भट्टराई र उपेन्द्र यादवको कुरा आइरहेछ नि, उपेन्द्र यादवले हामी राष्ट्रिय पार्टी बन्न चाहेन, हामी मधेसको मात्र भनेर चाहिँ मधेसीहरू मात्रको पार्टी बनाउनु खोजेको छ अहिले। बाबुरामहरू चाहिँ तिमीहरू निक्ल होइन, खस आर्यहरू निक्ल, तिमीहरू पहाडमा राजनीति गर्न जाऊ भनेर भनेको छ नि। कि चाहिँ नि पार्टीहरू चाहिँ एउटा राष्ट्रिय स्तरको पार्टी, अर्को प्रदेश स्तरको पार्टी, क्षेत्रीय स्तरको पार्टी, त्यो सिस्टम ठिक छ।
अथवा क्षेत्रीय स्तरको,
मधेसीहरूले चाहिँ हामी हुम्ला जुम्लाको हामीलाई चिन्ता छैन, हामी चाहिँ यो मधेस प्रदेशभित्रको मात्र राजनीति गर्छौँ भनेर उसलाई मधेस स्तरको मात्र। अब उपेन्द्र यादवले भनेको त्यही हो, म चाहिँ उप प्रधानमन्त्री बन्न चाहन्न। अब उप प्रधानमन्त्री पनि बन्ने अथवा प्रधानमन्त्री पनि भन्ने, तर मधेसमा फेरि म यति टुक्रा चाहिँ कसैले छुन दिन्न भन्ने चाहिँ मिल्दैन। फेरि यहाँ फेरि बाहुन, अर्को बाहुन जस्तो यादवहरू चाहिँ अहिले फेरि बाहुन पछि अर्को एउटा बाहुन जस्तो यादव, उपेन्द्र यादवको जुन राजनीति खेलिरहेको देखिन्छ नि, अहिले चर्चा भइसकेको छ नि, त्यो पनि अर्को हुन्छ कि बाहुन भनेर यो जाति बेस्ट मात्र त्यो एउटा प्रवृत्तिको कुरा हो नि त। त्यस कारण चाहिँ हामीले मूलवासी भन्ने एउटा के छ भने पहिले अब जनजाति भनेर राजनीति गऱ्यौँ होइन, अब जनजातिको 8-10 वटा पार्टी बनायौँ, संविधान सभामा पनि अहिले पनि एकजना दुईजना जितिन्छ, त्यहाँ पुग्यो केही पनि हुँदैन। दलितको पार्टीहरू पनि एकजना विश्वेन्द्र पासवान भन्ने त्यहाँ पुग्यो, के हुने भने होइन। त्यस कारण चाहिँ यो मूल धारमा चाहिँ यो समावेशिताको कुरा ल्याउनु पर्ने हुन्छ। यदि यी पार्टीहरूले चाहिँ नि त्यो ढङ्गले गएन होइन, जुन ढङ्गले गएन भने अब हामीले चाहिँ यो मेन सबै प्याटर्न हेर्दाखेरि मेन चाहिँ समस्या बाहुन र अरू, बाहुन भर्सेस अरू सबै कुराहरू। बाहुन एउटा समुदायले चाहिँ नि 80% नेपालको चाहिँ नि राजनीति, प्रशासन, शिक्षा, संचार र सम्पत्तिमा चाहिँ उसले कब्जा गरेको हुनाले त्यहाँ न्याय भएन होइन। त्यसका अरू सबै चाहिँ अब चाहिँ राजनीति भनेको प्रतिस्पर्धा हो भने चुनावी राजनीति भनेको तपाईँको भोट, अब भोट जनताले भोट कसलाई दिनु पर्यो त भन्दाखेरि बाहुनलाई जिताउनु भएन होइन। त्यसका अरू मिलेर जस्तो अब त्यहाँ खस पनि अब तपाईँको बाहुनको उसँग चाहिँ नि अब भनौँ न उसँग एउटै भएन, किन खस पनि पीडित भयो नि त। त्यस कारण खस होइन, जनजाति, पिछडा वर्ग, दलित, इसाई, इस्लाम, यो चाहिँ एउटा चाहिँ नि संयुक्त होइन गरेर बाहुनले चाहिँ जुन किसिमले यो म्यानिपुलेट गरेर खेलिरहेको छ त्यसलाई चाहिँ नि उसको आफ्नो ठाउँमा साइजमा ल्याएर उसलाई निर्मूल गर्ने भन्ने होइन, हिटलरले जस्तो खतम पार्ने भन्ने कुरा होइन कि उसलाई 10% 12% उसको छ भने त्यही 10-12% भागमा उसले सन्तोष गर्नु पर्यो र उसलाई पनि दिनु पनि पर्यो। हामीले फेरि उसलाई बदलाको हिसाबले उसलाई फेरि खतमै पार्ने भन्ने जो हिटलरको त्यस्तोमा, तर त्यो परिपाटी भएन भने अनि द्वन्द्वहरू फेरि बढ्दै जान्छ र त्यो द्वन्द्वले धेरै होइन हिंसाको परिस्थिति पनि सिर्जना हुन सक्छ।
किन ऊ जिउनु पर्यो नि त।
त्यहाँनिर चाहिँ अनि विदेशीहरूले पनि खेल्ने कुराहरू त्यहाँ आउँछ। अब अमेरिका, युरोपले पनि खेल्ने कुरा आयो, भारतले पनि खेल्ने कुरा आयो, चीनले पनि खेल्ने कुरा, किनभने यहाँ देशमा जनताहरूको बिचमा एकता र एउटा दिशा क्लियर छैन भने देशका जनताहरूभित्रै जाति जातिभित्रै चाहिँ नि त्यहाँ द्वन्द्व छ होइन, अन्तर्द्वन्द्व छ भने अनि बाहिरको देशले आफ्नो स्वार्थको लागि चाहिँ यहाँ खेलवाड गर्ने कुराहरू आयो।
अब त चाइना पनि बढ्दैछ होइन।
तपाईँले जुन अघि कुन चाहिँ देशबाट के भने त्यसपछि उनीहरूले धर्मको नाउँमा पनि होइन अब अनेक किसिमको खेल्ने होला, गणतन्त्रको नाउँमा पनि राजा ल्याउने राजा नल्याउने यी कुराहरू सबैमा आउँछ। चाइनाले पनि आफ्नो आफ्नो स्वार्थको लागि यहाँ फेरि होइन यो गर्नु दिने यो नगर्नु दिने होला। तर देशभित्र एउटा चाहिँ नि भनौँ न न्यायपूर्वक यहाँ चाहिँ एकता, राष्ट्रिय एकताको आधार तयार भयो भने चाहिँ कसैले केही गर्नु छैन, हामी अगाडि बढ्न सक्छौँ। मूलवासी भनेको त्यस कारण चाहिँ के हो त भन्दाखेरि मूलवासी भन्नाले खस मूलवासी नेपालको, किनभने खसहरू भनेको तपाईँको मूलवासी भनेको यही नेपालभित्रकै इन्डिजिनियस आदिवासी होइन, मूलवासी भनेको नेपालभित्रका आदिवासीहरू। त्यसमा चाहिँ खसहरू चाहिँ नि तपाईँको खसान क्षेत्र, कर्णाली क्षेत्रतिर चाहिँ उनीहरू त्यहाँको चाहिँ नि सभ्यता बनाएका इन्डिजिनियस हो।
इन्डिजिनियस।
अब हिन्दू होइन उनीहरू, क्षेत्री होइन भनेपछि उनीहरूले भनिरहेछ नि हामी क्षेत्री होइनौँ, हामी हिन्दू होइनौँ भनेपछि उनीहरू चाहिँ अटोमेटिकल्ली आदिवासी जनजातिको चाहिँ परिभाषा अनुसार उनीहरू आदिवासी हुन आए, भनेको मूलवासी भयो। मूलवासी भनेको आदिवासी, मुख्य यहाँ देशको चाहिँ नि मुख्यवासीहरू।
अब बाहुनहरूको चाहिँ के छ त भन्दा उनीहरूले आर्य भन्छन्। आर्यहरू नेपालका चाहिँ नि आदिवासी होइन। आर्य भनेको उसको इतिहास हेऱ्यो भने आजभन्दा 4000 वर्ष पहिले तपाईँको इरान, इराक, अरब, सिरियातिरबाट चाहिँ नि आक्रमण गर्दै भारत यो दक्षिण एसियामा भित्र पसेकाहरूको आप्रवासीहरू हुन्। किनभने भारतमा पनि धेरै ठुलो स्टडी भइसकेको छ। अब त्यही सिलसिलामा भारतमा मात्रै होइन, नेपालभित्र पनि पसेर यिनीहरूले फेरि कब्जा गरेको हो।
ठिक छ, ठिक छ।
उनीहरूलाई हामीले अब निकाल्नुपर्छ, फेरि देशबाट बाहिर फाल्नु धपाउनुपर्छ भनेको छैन। मेन जनसङ्ख्याको आधारमा, समावेशिताको आधारमा, समानुपातिक समावेशीको आधारमा जति भाग पाउने हो त्यति भाग सबैले खाएर सन्तुष्ट हुनु पर्यो भन्ने मात्र हो। त्यसकारण चाहिँ यो बाहुनहरूले चाहिँ जाल झेल गरेर फेरि सबै 80% उनीहरूले क्याप्चर गरेको छ भने उसको 12%मा ल्याउनलाई अरू सबले छिन्नु पर्यो उसँग। त्यो छिन्नुको लागि त सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्दाखेरि कसरी गर्ने? जनजाति र बाहुन मात्र भएर पनि नहुने रहेछ, यहाँ भइसक्यो नि त्यो। जनजातिले चाहिँ अरू सबै फेरि एकातिर लाग्ने, अरू सबैलाई लडाइँ भिडाइँ गर्ने, त्यहाँ एक ठाउँमा आउनु पर्यो। खस जनजाति, दलितहरू पनि मूलवासी किन हो भन्दाखेरि यो आर्यहरू आइसकेपछि भारतमा आर्यहरू आएर सिन्धु जुन इन्डस होइन रिभर क्रस गरेर आइसकेपछि यहाँ चाहिँ उनीहरूले चाहिँ नि हमला गर्दै, वार गर्दै, लडाइँ गर्दै हराएर राज्यहरूलाई हराउँदै त्यहाँको मानिसहरूलाई चाहिँ दलित बनाएका, तिनीहरूलाई दास बनाएकाहरू, तिनीहरूलाई चाहिँ दलित भन्छ। त्यो जुन आर्यहरूले हराएका चाहिँ राज्यहरूका जनसङ्ख्यालाई उनीहरूले चाहिँ दास बनाए होइन, तिनीहरू चाहिँ दलित हो। तपाईँको जनजाति भनेको के हो त भन्दाखेरि लडाइँ गरे जनजातिहरू पनि राज्यहरू आफ्नो आफ्नो थिए, ती भनौँ न अलिक विकसित भयो नि त आर्यहरू त उताबाट आएको। अब उनीहरूसँग सायद हतियार सतियार थियो होला, फलामका हतियार थिए, यतातिरको आदिवासीहरूमा त्यस्तो केही थिएन होला, खालि लट्ठी ढुङ्गा मात्र थियो होला होइन, अथवा उनीहरूसँग बाणको ऊ थियो होला, अथवा बन्दुक त आएको थियो नि त्यस बेला। या उनीहरूसँग उन्नत हतियार, उनीहरू त लडाइँ झगडा गर्दै गर्दै आएको हो नि त, यो युरोप युरेसियनहरू हो नि तिनीहरू। त्यस कारण चाहिँ जनजातिहरू चाहिँ के हो त भन्दाखेरि तपाईँको उनीहरूसँग लडाइँ गर्दाखेरि जनजातिले जित्न सकेन, उनीहरू भागेर जङ्गलभित्र लुके, तर जनजातिहरूले आफू हार्यौँ भनेर भनेका छैन। त्यस कारण हामी बलियो फेरि आक्रमण। त्यस कारण उनीहरूको बिचमा जनजाति र आर्यको बिचमा लडाइँ अझै पनि जारी छ होइन, त्यो अब परिस्थितिमा निक्लिन्छ टाइम टाइममा। त्यस कारण जनजाति भनेको हारेको पनि होइन, उनीहरू अलिकति भागेको मात्र हो, तर उनीहरू फेरि लडाइँ गर्छौँ भन्ने खालको छ, त्यसलाई जनजाति भन्छ। जो हार्यो त्यसलाई चाहिँ दास बनाउने त्यस बेलाको चलन। त्यो दास भनेको तपाईँ शूद्र बनाएर उसलाई नोकर चाकर सेवक बनाइदियो, दलित भयो। जो चाहिँ नि भागेर जङ्गलभित्र लुकेर फेरि त्यो लडाइँ आउँछौँ भनेर त्यो जुन तिनीहरू चाहिँ जनजाति, ट्राइबल्स पनि भन्छ होइन, तिनीहरू जनजाति। खस भनेको कस्तो भने त्यसलाई चाहिँ क्षेत्रीको दर्जा दिएको हुन्छ। त्यो चाहिँ लडाइँ गर्दाखेरि चाहिँ नि आर्यहरूले पनि हराउन सकेन, अनि यो खसहरूले पनि आर्यहरूलाई हराउन सकेन। भनेपछि उसले उसलाई मान्यो, ल तिमी आफ्नो तिमीलाई हामीले हराउन सकेनौँ, तिमीले पनि हामीलाई हराउन सकेन, हामी हाम्रो भूभागमा राज्य चलाउँछौँ, तिमी तिम्रो भूभागमा राज्य चलाऊ। अनि आर्यहरूको भाषामा चाहिँ तिमीहरू क्षेत्रीय बराबर हो। त्यसमा खसहरूलाई चाहिँ मनुस्मृतिमा, महाभारतमा, ऋग्वेदमा के लेखेको छ भने खसहरूलाई ब्रात्य क्षेत्री भनेको छ। शुद्ध वैदिक क्षेत्री होइन उनीहरू, आर्य होइन उनीहरू, उनीहरू चाहिँ ब्रात्य क्षेत्री भनेको बराबर क्षेत्री इक्विभ्यालेन्ट। तिमीलाई पनि क्षेत्री सरह मान्छौँ, अब तिमी पनि आफ्नो आफ्नो राज्य गर, हामी पनि राज्य एउटा स्ट्याटसको भनेर त्यसरी चाहिँ एउटा एग्रिमेन्ट गरेको क्षेत्रीहरूको। खसहरूको स्थिति चाहिँ त्यो छ। उनीहरू ब्रात्य क्षेत्री भनेर दिएको, तर उनीहरू क्षेत्री होइन, उनीहरूले क्षेत्री सरह भनौँ न एक प्रकारको मानेको। पिछडा वर्ग भनेको को छ त भन्दाखेरि तपाईँको यिनीहरू बढी अब खेती किसानी जो चाहिँ नि उनीहरू पनि राज्य थियो, राज्य चाहिनेमा चाहिने अब लडाइँ हुँदै गयो, अब भनौँ आर्यहरूले जित्ने खालको आयो, अनि तिनीहरूले चाहिँ पिछडा वर्गले के भन्यो भने ल ठिक छ लडाइँ लड्ने तपाईँहरूकै राज्य तपाईँहरूले हो रे, हामी किन लडाइँ लडेर मान्छे किन मार्ने नाश हुने होइन, हामी दलित बनाउँछ तपाईँहरूले जितेपछि चाहिँ हामी आत्मसमर्पण गरौँ, ल तपाईँको चाहिँ राज्य हामी मान्छौँ, तपाईँलाई अब राजा मान्छौँ, तर हामीलाई चाहिँ बाँच्ने आधार चाहिँ देऊ भनेर उनीहरूले चाहिँ अब राज्य राजा बन्ने छोडेर उनीहरूले चाहिँ नि पशुपालन, कृषि, अरू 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 कार्यक्रम कामहरू होइन, कोही के उद्योग व्यापार त्यस्तो उद्योगतिर अथवा कृषि खेती किसानीतिर बसेकाहरू। त्यसकारण भारतमा जुन पिछडा वर्ग भन्छौँ नि, नेपाल काठमाडौँ इन्डिया हाम्रो नेपालमा पनि छ, यी यादवहरू, कुर्मीहरू, शाह, तेली, यी सबै चाहिँ नि यिनीहरू काम गरेर खाने होइन, दास होइन, आफ्नो खेती किसानी गर्ने, आफ्नो जनावर पालेर बस्ने होइन, गाई भैँसी पालेर बस्ने खालको यिनीहरू चाहिँ ठुलो सङ्ख्या छ। भारतमा 50% भन्दा बढी जनसङ्ख्या चाहिँ यो ओबिसी भन्छ, अदर पिछडा।
ठिक छ।
यिनीहरू पनि मूलवासी नै हो। यही साउथ एसियाकै, यही नेपाल भारतकै सेरोफेरोमा चाहिँ नि होइन बनेका बसेकाहरू। आर्यहरू चाहिँ बाहिरबाट युरेसिया, मिडल इस्टबाट आएकाहरू, यिनीहरू इरान इराक भएर आएकाहरू, यिनीहरू चाहिँ बाहुनहरू। त्यसकारण चाहिँ यो कन्सेप्ट। त्यसपछि तपाईँको इस्लाम र इसाई, इस्लाम पनि यहीँकै आदिवासी, यहीँकै चाहिँ नि मूलवासी हो। अब मुगलहरूले, मुस्लिमहरूले राज्य चलाउँदाखेरि उनीहरूलाई मुस्लिममा कन्भर्ट गरेकाहरू, मानिस त यहीँकै हो नि त, आदिवासी नै। तिनीहरू चाहिँ कोही जनजातिबाट होला, कोही पिछडा वर्गको होला, कोही खस ब्राती क्षेत्रीयहरू होला होइन, तर उनीहरूलाई चाहिँ मुस्लिम धर्म मात्र परिवर्तन गरेको हो कि मानिसहरू त मूलवासी नै हो। त्यस्तै चाहिँ बेलायतीहरूको शासन आयो नि, उपनिवेश बनाएपछि उनीहरूले क्रिस्चियन पनि बनाए होइन। त्यहीँकै मूलवासीहरूलाई चाहिँ नि इस्लामले मुस्लिम बनाए जस्तै यो बेलायती युरोपियनहरूले जुन बेलायतको शासनको टाइममा उनीहरूले क्रिस्चियन बनाए होइन, चर्चमा चाहिँ उनीहरूले सदस्य, उनीहरूले क्रिस्चियन, तर क्रिस्चियन भए तापनि उनीहरू चाहिँ मानिस त मूलवासी नै हो। त्यसमा धर्मको कुरा होइन यो के, कोही बुद्धिस्ट होला, कोही हिन्दू नै होला धर्मको यसमा, तर कोही क्रिस्चियन होला, कोही इस्लाम होला, कोही प्रकृति धर्म मान्ने होला, कोही धर्मै नमान्ने होला होइन। यिनीहरूको बीचको समस्या होइन, यिनीहरू जुनसुकै धर्म पनि मान्न सक्छ, धर्मनिरपेक्ष भनिसकेपछि त्यसकारण चाहिँ तिनीहरू चाहिँ एक प्रकारको जातीय हिसाबले, उनीहरूको आदिवासीताको तोको हिसाबले उनीहरू मूलवासी हो। भनेपछि यहाँ को मूलवासी होइन त भन्दाखेरि उही आर्यहरू मात्र मूलवासी होइन होइन। तिनीहरू 4000 वर्ष अगाडि तपाईँको यो मिडल इस्टबाट भनौँ न, त्यहाँ के अरे मेसोपोटामिया, सोसोपोटामिया कहाँ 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 भएर इराक इरान भएर चाहिँ बसेकाहरू, लडाइँ गर्दै यहाँहरूलाई चाहिँ हराएका र राज्य गरेका, शासन गरेकाहरू, उनीहरूले आफूलाई चाहिँ अनि हिन्दू होइन, ऋग्वेद ऋग्वेद वेद उपनिषदहरूमा चाहिँ उनीहरूले आफूलाई देउता जस्तो ठान्ने, अरूलाई चाहिँ दास बनाएर चाहिँ राज्य चलेकाहरू। अहिलेसम्म जुन 4000 वर्षको उसमा चाहिँ नि हामी मूलवासी आन्दोलन भनेको त्यो 4000 वर्षसम्मको जुन विभेद र अमानवीय व्यवहारलाई चाहिँ तोड्नको लागि, जुन कि झन्डै झन्डै 1000 वर्षको चाहिँ नि हिन्दू मनुस्मृतिको आधारमा नेपालमा शासन चलाएको थियो, त्यो 62 सालमा हामीले धर्मनिरपेक्ष बनाएपछि त्यो होइन सक्यो भने 1000 सालको चाहिँ नि समस्या हामीले 1000 वर्षदेखि आइरहेको हिन्दू राज्यको समस्या चाहिँ हामीले फालिदियौँ। अब हामी चाहिँ के छ भने मूलवासीको आन्दोलनबाट हामी आर्यहरूको जुन चाहिँ डोमिनेन्स हो, आर्यहरूले चाहिँ अरूलाई चाहिँ अनार्यहरूलाई शोषण उत्पीडन दिने हो, त्यसबाट मुक्त हुनलाई अब चाहिँ हामीले मूलवासीको नाउँमा फेरि खस, जनजाति होइन, पिछडा वर्ग, दलित, मुस्लिम, इसाई, यी सब एउटा फोरममा आएर पूर्ण समानुपातिक समावेशी होइन शासन व्यवस्था गर्नु पर्यो। र राजाको ठाउँमा जुन अहिले राष्ट्रपति र जुन चाहिँ प्रत्यक्ष निर्वाचित, त्यसपछि बाहुन पनि उठ्न सक्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि एउटा राम्रो परिस्थिति हो कि, नत्र प्रधानमन्त्री फेरि पार्टीको को बन्ने भन्ने कुरा पार्टी सिस्टमको चाहिँ नि कमजोरीहरू समस्याहरूबाट पनि मुक्त हुने हो हामीहरू। नत्र अहिले पार्टी पार्टीमा राखिदिएको छ सबै शक्ति, र पार्टीलाई चाहिँ उसले आफ्नो मान्छेलाई मात्र दिने हो क्या। पार्टीमा नेता बाहुन छ भने बाहुनलाई मात्र अगाडि बढाउने भयो, नेता क्षेत्री छ भने क्षेत्रीलाई मात्र अगाडि बढाउने भयो, जनजाति छ भने जनजातिलाई मात्र अगाडि बढाउनु भयो भने नेपालमा फेरि प्रगति र समृद्धि त सम्भव छैन। त्यसकारण त्यहाँ चाहिँ सबैको समग्र रूपमा चाहिने भनौँ न बेस्ट मान्छे, त्यो जनजाति पनि हुनसक्छ, दलित पनि हुनसक्छ होइन। अब जस्तो अहिले भारतमा चाहिने तपाईँको राष्ट्रपति चाहिने अहिले एकजना जनजाति महिलालाई पठायो, तर नेपालमा अहिले के कुरा भइरहेछ र अब अर्को चाहिँ भनौँ न रामवरण यादव पहिलो राष्ट्रपति, दोस्रो विद्या भण्डारी महिलाको नाउँमा ठिकै छ, अब तेस्रो राष्ट्रपति अब चुनावपछि चाहिँ को भन्ने, झलनाथ खनाल, माधव नेपाल होइन, प्रचण्ड पनि तयार, अनि रामचन्द्र पौडेल, चारैजनाको नाउँ चारैजना बाहुन चाहिँ राष्ट्रपति पनि बन्ने, फेरि प्रधानमन्त्री पनि पार्टीबाट उनीहरू नै बन्ने, मन्त्रीहरू पनि उनीहरू नै बन्ने। अब हुँदा हुँदा त अति भयो के, राष्ट्रपति भनेको त एउटा राष्ट्रिय एकताको होइन, देशको चाहिँ एकताको प्रतीक भनेको बाहुन प्रधानमन्त्री र मन्त्रीहरू छ भने अर्को कुनै एउटा जनजाति या दलित या मुस्लिम, अब एउटा मधेसीले त पाइसकेको छ रामवरण यादव, एउटा महिलाले पाइसकेको छ बाहुनी भए तापनि, तर अब त भारतले बरु चाहिँ नि भनौँ न एकजना दलितलाई राष्ट्रपति बनाए कोभिड होइन, योभन्दा अगाडिको, अहिले चाहिँ जनजाति महिलालाई बनाए।
प्रतीक हो नि त।
बरु भारतमा चाहिँ एउटा राष्ट्रपतिको पोजिसनलाई चाहिँ त्यसरी चाहिँ नि माइनोरिटीको एउटा पछाडि परेको समुदायलाई राष्ट्रपतिको सिम्बोलमा राखेको छ। तर यहाँ त फेरि बाहुनहरूले नै फेरि राष्ट्रपति पनि खाने भनेर उनीहरू फेरि त्यहाँ अहिलेको राजनीति, अहिलेको जुन चाहिँ गठबन्धनको राजनीति भनेको अब यो वाम गठबन्धन बनाउने भनेको झलनाथ राष्ट्रपति बन्नलाई होइन, माधव नेपाल राष्ट्रपति बन्नलाई, अब प्रचण्ड त प्रधानमन्त्री नै बन्न चाहन्छ, प्रधानमन्त्री भएन भने राष्ट्रपति भए पनि बन्छु भन्ने कुराहरू भइरहेको यो अहिले। अनि उता काङ्ग्रेसतिर चाहिँ रामचन्द्र पौडेलले शेरबहादुर देउवाको जहिले पनि विरोध गर्थ्यो भने अहिले समर्थन गरिरहेछ। त्यो के भने काङ्ग्रेस सत्तामा आयो भने रामचन्द्रलाई राष्ट्रपति बनाओस्। अब यसकारण यो त एकदमै निर्घिघ्न होइन, तल्लो स्तरको चाहिँ राजनीतिमा पनि बाहुनहरू नै सञ्चालित छ। अब राष्ट्रपति पनि क्याप्चर गर्ने, प्रधानमन्त्री मन्त्रीहरू क्याप्चर गर्ने, सारा प्रशासन क्याप्चर गर्ने, सारा शिक्षा।